नमस्कार आदरणीय दर्शकहरू, कुम्भ राशिको लागि असार महिना कस्तो छ, के छ, के काम गर्दा राम्रो हुनेछ, के नगर्दा राम्रो हुनेछ, देश विदेशको योग छ या छैन, दाजुभाइ दिदीबहिनी परिवार बीचको सम्बन्ध सहकार्यहरू के कस्ता हुनेछन् र तपाईँ आफूले सोच विचार गरेका काम कमाइबाट भने राम्रो सफलता प्राप्त हुनेछ या छैन। आउनुहोस्, यो विषयवस्तु लिएर म तपाईँ आफू समक्ष उपस्थित भइसकेको छु। दर्शकहरू, कुम्भ राशिवाला व्यक्तिहरूको लागि शनिको प्रत्यक्ष प्रभाव राम्रो बनेको हुनाले नवीनतम मोटर सवारी साधनहरूका योग बन्न सक्नेछन्। देश विदेशको योग नहोला भन्न सकिन्न। सन्तान सुख शान्ति समृद्धिको योग बनेको छ। पारिवारिक उन्नति प्रगतिहरूमा भने ग्रह गोचर अनुसार राम्रै साथ, राम्रै सफलता र उन्नतिहरू प्राप्त हुन सक्नेछन्। लेनदेनमा भने तपाईँ आफूले थोरै विचार पुर्याउनु पर्नेछ। आफन्त पारिवारिक जनहरूबाट पाउने सहयोग भने यहाँको लागि ग्रहले राम्रो प्राप्त हुन सक्ने अवस्था रहेको छ। व्यापार व्यवसायमा मध्यम योग देखा परेको छ। ठेक्का पट्टामा भने मध्यमै छ। दर्शकहरू, यात्रा तपाईँको लागि उत्कृष्ट देखा परेको छ। शुभ माङ्गलिक कार्यमा सरिक हुनाले आफ्नै इज्जत प्रतिष्ठाहरू बढ्न सक्नेछन्। आर्थिक पक्षमा भने सबल योग बनेको छ र अनि कहिलेकाहीँ झुटा लान्छना आरोप प्रत्यारोप बन्न सक्नेछन्। तसर्थ ओम घृणी सूर्याय नमः मन्त्र यहाँले जप गर्दै सूर्यदेवको आराधना गर्नुहोस्। यो महिना यहाँको लागि सर्वोत्कृष्ट हुने अवस्था रहेको छ। राजनैतिक सामाजिक क्षेत्रमा मध्यम रहेको छ। साहित्य सङ्गीत कलामा भने निकै राम्रो अवस्थाहरू रहेको छ र अनि तपाईँ आफूले दिएको पैसामा भने विवाद उत्पन्न हुने हुनाले यसमा संयम, सहनशील, धैर्य भएर अगाडि बढ्नुभयो भने सहज र सरल बन्ने अवस्था रहेको छ। कुम्भ राशिवाला व्यक्तिहरूको लागि आदरणीय दर्शकहरू, 2 र 4 लक्की नम्बर रहन सक्नेछ। बैंक वित्तीय संस्थामा काम गर्नेको लागि भने त्यति सहज वातावरणहरू भने रहेको छैन। मान सम्मान इज्जत पद प्रतिष्ठाहरू बढ्न सक्नेछन्। अनि दर्शकहरू, समयको उत्तरार्धमा अर्थात् 21 देखि 28 गतेसम्म सवारी साधन, घर जग्गा जमिनका योगहरू बन्ने देखिन्छ। दाजुभाइ परिवार बीचको प्रेम र सद्भावहरू भने एकदमै राम्रो अवस्था रहेको छ। अनि यहाँले दर्शकहरू खानपिनमा भने मुख बार्नु पर्नेछ र यो महिना सूर्यदेवको आराधना गर्नुहोस्। पक्कै ग्रहको परिस्थितिहरूबाट भने कुम्भ राशिको लागि शान्ति, समृद्धि, उन्नति राम्रो प्राप्त हुने छ। तपाईँहरू अहिले वेबसाइटहरू निर्माण गरिराख्नु भएको छ, फेसबुक पेजहरू निर्माण गरिराख्नु भएको छ, युट्युब निर्माण गरिराख्नु भएको छ भने ज्योतिषशास्त्र या वास्तुशास्त्रलाई फलो गर्नुभएको छ या छैन? आउनुहोस् दर्शकवृन्द, यहाँहरूले वेबसाइट निर्माण गर्दा, युट्युब निर्माण गर्दा, फेसबुक पेज निर्माण गर्दा या अन्य कुनै पनि डिजाइनिङ गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत रङ निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसको लोगो निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसका रङहरूको कम्बिनेसन गर्नुपर्ने हुन्छ र ज्योतिषशास्त्र अनुसार मुहुर्तको नितान्त आवश्यकता हुन्छ। त्यो विषयवस्तुहरूलाई पूर्णता दिनको लागि प्रोपाइटर रूपेश कर्णले यस्ता चिजहरूलाई अनुसरण गरिराख्नु भएको छ। यदि तपाईँ आफू यी चिजहरू अनुसरण गरेर आफ्नो भूत, भविष्य र वर्तमान जान्ने मात्र नभएर कर्मलाई प्रधानता दिँदै वेबसाइट या अन्य जति पनि टेक्निकल फिल्डका कार्यहरू गराउन चाहनुहुन्छ ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार भने हाम्रा प्रोपाइटर रूपेश कर्णलाई यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।